एएसआईहरूले चाहिँ यसलाई दायाँ बायाँ बनाएको छ अनि यसलाई चाहिँ अगाडि पछाडि गर्छ। अनि त्यसपछि यो दायाँ बायाँ भयो।
चल्ने दुनियाँ हो। सामाजिक अडिटमा चल्नका लागि मिडिया र यो फोटोग्राफी, भिडियोग्राफी र ड्रोनको ठुलो महत्त्व हुन्छ। तपाईँले गर्ने प्रचार, तपाईँले गर्ने चाहिँ म्यासेज अरूले कुन खालको कमेन्ट गर्छन्, यो ठिक छ छैन, यो आवश्यक छ छैन भन्ने खालको कस्तो म्यासेज आउँछ, त्यो म्यासेजले सामाजिक अडिट हुन्छ र त्यो सामाजिक अडिटले नै हामीलाई यो काम गर्न हुने वा नहुने भन्ने खालको एउटा आत्मबल निर्णय गर्छ। त्यसैले हामीले कार्यक्रम ल्याउँदा सामाजिक अडिटका आधारमा ल्याउन सक्यौँ भने अझै यो कार्यक्रमहरू भरपर्दो हुन्छ। आवश्यकताको मापदण्डको आधारमा हामीले कार्यक्रम ल्याउनुपर्छ र आवश्यकताको मापदण्डको आधार भनेको सामाजिक अडिट हो। त्यसका लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। तपाईँले यो ड्रोनको कार्यक्रम गरेर जुन सिप सिक्नुभयो बुटवल उपमहानगरपालिका मार्फत, यो कार्यक्रम कतिको सान्दर्भिक छ भन्ने कुरा पनि तपाईँले सामाजिक अडिटको लागि हामीहरू यो तालिममा भाग लियौँ, यति दिन हामीले यो काम सिक्यौँ भनेर तपाईँले आफ्नो चाहिँ फेसबुकमा राखेर सामाजिक अडिटको लागि तपाईँले प्रयास गर्नुभयो भने त्यसबाट आउने जुन रिजल्ट छ, यो ठिक छ, यो ठिक छैन, यो आवश्यक छ, यो छैन, अर्थात् तपाईँहरूमध्ये कति प्रतिशत रोजगार हुनुभयो, त्यो सन्देश जाने कुराले अर्को वर्ष हामीलाई यो तालिम राख्ने वा नराख्ने भन्ने बारेमा निर्णय गर्न सजिलो हुन्छ। त्यही कुरा तपाईँहरूको रकम हुने न चाहिँ केही सिप हुने, फेरि धेरै त्यो पहिलाको स्थितिभन्दा झन् तल आउने स्थिति कतिपयको देखिएको छ। अनि परिवारका बिचमा द्वन्द्व भएर मुद्दा मामिला भइरहेका समस्याहरू छन्। त्यसैले हामी चाहन्छौँ कमाएको सम्पत्ति पनि सही किसिमले सही ढङ्गले खर्च होस् भन्ने कुराको लागि पनि परिवारलाई सचेत गराउने काममा पनि बुटवल उपमहानगरपालिका लागेको छ। त्यसैले हामीले दिएका तालिमहरू कतिको सान्दर्भिक छन्, तपाईँहरू सबैले त्यो तालिमका बारेमा शाखामा गएर बुझ्नुहोस्। यो तालिम, त्यो तालिम लिएका मानिसहरू को को हुनुहुन्छ, प्रशिक्षार्थीहरू, अनि त्यो तालिमबाट कतिको रोजगार हुनुभयो, त्यो तालिमबाट चाहिँ कतिले चाहिँ काम पाउनुभयो, व्यवसाय लाग्नुभयो, त्यो तपाईँले पनि त्यसको आँकडा निकाल्नुहोस्। र बुटवल उपमहानगरपालिकाले दिएका तालिमहरू कतिको सान्दर्भिक छन् वा छैनन् भनेर समुदायमा तपाईँले पनि बोलिदिनुहोस्। हामी मात्रै बोलेर हुन्न, हामीले त हाम्रो बारे राम्रो बोल्छौँ नि, अरूले पनि राम्रो छ कि छैन भन्नु पर्यो। राम्रो छ भने यो काम राम्रो छ नगर एउटा बुटवलको लागि ऐना पनि हो कि हामीले गरेको काम ठिक वा बेठिक के भयो, हामीले गरेको कामले राम्रो सन्देश गयो कि गएन, हामीले गरेको कामले मानिसहरू रोजगार भयो कि भएनन्, हामीले गरेको कामले सन्तुष्टि भयो कि भएन, त्यो कुराको आफ्नो कुरा राम्रो छ भनेर लेखेर हुँदैन। समाजले अडिट गर्नुपर्छ कि यो काम राम्रो भयो कि भएन भनेर सामाजिक अडिट हुनुपर्छ। सामाजिक अडिट भएर समाजले यो काम राम्रो छ भनेर त्यसको राम्रो कुराको चाहिँ प्रचार भयो भने त्यो काम।